हेलो साथीहरु, आज हामी हेर्छौँ काली लिनक्समा प्रीति फन्ट कसरी इन्स्टल गर्न सकिन्छ भनेर। सो स्टेप फर्स्ट हुन्छ download the Preeti font. Preeti फन्टलाई चाहिँ यो लिङ्कबाट डाउनलोड गर्न सकिन्छ और गुगल सर्च गरेर चाहिँ डाउनलोड गर्न सकिन्छ। यो लिङ्क डिस्क्रिप्सनमा पनि एभाइलेबल छ। सो म यो लिङ्कैबाट डाउनलोड गर्छु। यहाँ हेर्न सक्नुहुन्छ डाउनलोड फन्ट भनेर अप्सन दिएको छ, यसमा क्लिक गर्ने र प्रीति फन्ट सक्सेसफुली डाउनलोड भइसकेको छ। मैले चाहिँ पहिले नै डाउनलोड गरिसकेको थिएँ र यो डाउनलोड्स फोल्डरमा गएर बस्छ। यहाँ दुईटा फन्ट छ। सो म एउटा चाहिँ डिलिट गरिदिन्छु, मैले पहिले नै एउटा डाउनलोड गरिसकेको थिएँ, यसलाई पनि डिलिट गरिदिन्छु। एक्सट्र्याक्टेड फाइल हामी एक्सट्र्याक्ट गर्न अहिले हेरि नै हाल्छौँ कसरी गर्ने भनेर। सो हाम्रो स्टेप फर्स्ट भएको छ। स्टेप सेकेन्ड चाहिँ एक्सट्र्याक्ट the font, फन्टलाई एक्सट्र्याक्ट गर्ने। सो फन्टलाई चाहिँ कसरी एक्सट्र्याक्ट गर्न सकिन्छ भने यो प्रीति फन्टलाई राइट क्लिक गरेर यहाँ एक्सट्र्याक्ट here गरेर गर्न पनि सकिन्छ, अथवा होइन म टर्मिनलबाट गर्छु भनेर कसैले भन्छ भने राइट क्लिक गर्ने, टर्मिनल खोल्ने, यो डाउनलोड्समा खुल्छ, अनजिप प्रीति फन्ट डट जिप गऱ्यो भने यो अनजिप भएर यहाँ बस्छ, यहाँ देख्न सक्नुहुन्छ। सो अब हामी हेर्छौँ स्टेप 3। सो स्टेप 3 चाहिँ के हुन्छ भन्दाखेरि create the directory if it does not exist. हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि यहाँ अरू एडिसनल कस्टम फन्टहरू हाल्नको लागि चाहिँ एउटा डाइरेक्टरी बनाउनु पर्ने हुन्छ। सो यो डाइरेक्टरी चाहिँ डट लोकल होमको डट लोकल हिडन फाइल हुन्छ, त्यो त्यहाँनिर बनेको हुन्छ। सो यो कमान्ड युज गरेर चाहिँ हामी त्यो डाइरेक्टरी बनाउन सक्छौँ। यो कमान्ड पनि डिस्क्रिप्सनमा पाउनुहुन्छ। सो यसलाई मैले कपी गरेँ। सो म यहीँबाट बनाउँछु, यसमा पेस्ट गरेँ भने mkdir, यो कमान्डको बारेमा थोरै भन्नुपर्दाखेरि mkdir -p भनेको प्यारेन्ट हो, अनि यसले चाहिँ डट लोकल होम फोल्डरको होम डाइरेक्टरीको डट लोकल फाइलमा सेयरमा आफ्नो फन्ट्स भन्ने फोल्डर बनाएको हुन्छ। यसमा यो पेस्ट गरेर यसलाई इन्टर गर्यो भने it is created. अब हेरौँ हामी स्टेप 4। स्टेप 4 चाहिँ के हो भन्दाखेरि हामीले भर्खरै बनाएको फोल्डर जुन डाइरेक्टरी छ फन्ट्स भन्ने, त्यसमा चाहिँ हामीले डाउनलोड गरेको प्रीति फन्टलाई चाहिँ लगेर राख्नुपर्ने हुन्छ। कमान्ड यो हो, म यसलाई डिस्क्रिप्सनमा राखिदिउँला, यसको बारेमा अलिकति म भन्छु। सो यो कमान्डको बारेमा कुरा गर्दाखेरि चाहिँ सिपी भनेको कपी हो, अनि डबल इन्भर्टेड कमा चाहिँ यहाँ किन छ भन्दाखेरि यो प्रीति नर्मल जुन लेखेको छ त्यो बिचमा स्पेस छ र यो प्रीति नर्मल भित्र पनि अर्को फाइल छ हाम्रो जुन प्रीति नर्मल डट ओटिएफ भनेर छ। सो त्यसको लागि Preeti normal slash Preeti normal dot OTF, अनि कहाँ लगेर कपी गर्ने भन्दा अघि बनाएको हाम्रो डाइरेक्टरीमा यहाँ लगेर कपी गर्ने। सो यति लेखेर इन्टर थिच्नुभयो भने सो यो फन्ट चाहिँ गएर त्यहाँ कपी भएर बस्छ। अब हेर्नु step 5, update the font cache. यो फन्ट क्याचले चाहिँ कसरी अपडेट गर्ने भन्दा एफसी क्याच हाइफन एफभीले हो। सो यो कमान्ड पनि डिस्क्रिप्सनमा उपलब्ध हुनेछ। यसलाई मैले कपी गरेँ, पेस्ट। सो यति स्टेप गरिसकेपछि हामीसँग प्रीति फन्ट एभाइलेबल हुनेछ। एकचोटि चेक गरौँ। यहीँनिर म चेक गर्छु यो लिब्रे अफिसमा प्रीति PREETI प्रीति। सो यहाँ देख्न सक्नुहुनेछ यसलाई यो सेलेक्ट गरेको चाहिँ नेपालीमा आएको छ। मैले कन्ट्रोल जेड गर्छु, यहाँ तल गएर प्रीति भनेर सर्च गर्छु, यहाँ क्लिक गरेर PREETI प्रीति। सो हामी लेख्न सक्छौँ क ख ग घ। यसरी चाहिँ प्रीति फन्ट काली लिनक्समा इन्स्टल गर्न सकिन्छ। So if you like this video, make sure to subscribe. See you in my next video. Thank you.